हेलो साथीहरू, ह्याप्पी सन्डे। आज चाहिँ सन्डेको दिन चाहिँ हामी चाहिँ माछाको झोल र ढिँडो खाने प्लानमा भएको छौँ। अनि दिदी पनि आउनुभएको छ मेरो घर। अघि दिदी आउनुभएको कानेकोसिया जान्छु भनेर है, अघि आउनुभएको। गाडी 12 बजी मात्र आउने भएकोले यतै टोलाएर मेरो थ्रेनिङ गरिदियो होइन। अनि चिया खाएँ, बाहिर घाम तापेर बस्यो। अब चाहिँ माछा पकाउने, मैले पकाउने आज चाहिँ मेरो हातको खाने रे दिदीले, त्यही भएर म पकाउँदै। यो भोकोटे कहिले खाने, अस्ति दिदी आउँछ भनेर किनेको, आज खाऊ है। यो पलिस लाउँदैछ दिदीले चाहिँ। पकाउन सुरु गरेँ। सुरुमा चाहिँ लेमन र नुन हालेँ माछा होइन, फ्राई गर्छु सुरुमा चाहिँ, अनि झोल बनाउँछु। भाग्छु के रोडतिर दिदी? ए रोडतिर भाग्छु होला हौ। अब यो म चाहिँ सुपको लागि तयार गर्दैछु है। ल साथीहरू, मेरो स्टाइलमा माछा चाहिँ यस्तो गरेको छु। अनि यसमा चाहिँ धनियाँ, टमाटर, लसुन, अनि यसमा लसुन र अदुवा गरेको।
म्याटर हुन्छ नि त्यसरी सिक्यो भने भोलि गएर पढ्ने आफूले पकाउनु पऱ्यो नि त, टेस्ट जान्छ नि त।
मलेसियामा यसरी पकाउँथेँ, त्यही स्टाइलले पकाउँछु। मेरो माछा पकाउने स्टाइल, माछा पकाउने स्टाइल। यो भुटिसकेपछि चाहिँ टमाटरको सस बनाउने, पर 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 हाल्ने। अनि सुप बनाएपछि चाहिँ मैले त्यही माछा फ्राई गरेको तेल र अनि मैले कलरहरू पनि हालेँ, हेर्दै जाउँ है।
सानो
अनि टमाटर हालिदिने, मिठो हुन्छ होला। मलेसिया बस्दा यसरी हामीले पकाउँथे।
बहिनी भन्दै हुनुहुन्छ।
ल यता चाहिँ मैले टमाटर पनि हालेर रेडी भएको छु।
के भन्नुभयो दाइले?
अब एकछिनपछि टक्कै सुप हाल्ने, टमाटर यस्तो भएपछि चाहिँ टक्कै सुप हाल्ने, अनि मजाले हुन्छ। सुप हालेपछि मिठो हुन्छ है गाइसहरू। नर्मल छिटो अनि छरिँदा माछा पकाउनु पर्ने त।
लागि धेरै पछि दाइले म अनि अब बहिनीकोमा खानासाना खाएर फेरि उता अर्को दिदीहरू आउँदैछ अरे, दिदी पनि लिएर जानुहुन्छ फेरि।
अब यो अदुवा अनि जिरा हो कि के भन्छ नि, जिरा अनि लसुन पिसेको यसमै पानी हाल्ने। यता भाँडा पनि धुँदैछु मैले। अनि त्यहाँदेखि चाहिँ मलाई ढिँडो मस्काउन चाहिँ आउँदैन, ढिँडो पकाउन आउँदैन। दिदीलाई ढिँडो पकाउने टच चाहिँ दिदीको हो।
हजुर दिदी,
अब चाहिँ पानी हाल्छु म।
हजुर हो,
सुप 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 सुप। त्यहाँदेखि धनियाँ पनि हाल्नुपर्छ। यहाँ कति फोहोर छ खिचेँ। सुप त मजाले खानु सक्छ। स्वाइँ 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 स्वाइँ
के भन्दै हुनुहुन्छ दाइले?
स्वाइँ स्वाइँ।
अब केही वर्ष 3-4 वर्षपछि फेरि
अब हाल्ने हो, छोपिदिने, उम्लेपछि हाल्ने। ल ल है साथीहरू, अब चाहिँ झोल उम्र्यो, झोल उम्र्यो।
घर
अब यो माछा हालिदिन्छु। त्योभन्दा अगाडि मैले यो सुप पनि हालेको छु। यो सुप ड्राई सुप हो, यो पनि हालेको।
सोलुखुम्बु हो, सोलुखुम्बु।
अनि यो चाहिँ हाल्छु म। अनि यो चाहिँ ढिँडोको उस हो, टक्कै लाएँ है ढिँडो।
अङ्कल आन्टीहरू त्यता एक साइडमा रहेछ गेस्ट हाउस, अनि अङ्कल आन्टीको घर चाहिँ त्यहीँ रहेछ फेरि लेक साइडमा रहेछ।
यसरी हालेँ। अनि पाकेपछि चाहिँ यो धनियाँ हालेँ, लेमन पनि हालिसकेँ साथीहरू। मेरो आफ्नो स्टाइलले कस्तो हुन्छ, दिदीले मन पराउनुहुन्छ कि हुन्न भन्ने कुरो यहाँ दिदी चाहिँ बोल्दैछ। म पिठो निकाल्छु है गाइजहरू। ला पिठो त माथि छ।
बहिनीले भ्लग बनाउँछ नि त, पुरा भ्लगमा परिरहेको छ फेरि।
भ्लगर फेरि है बहिनी आमाम।
भ्लगर भएर उल्कै चाहिँ
यहाँ पिठो फ्रिजमा राखेको, यो नेपालबाट, खुद नेपालबाट ल्याएको साथीहरू, फ्रिजमा राखेर बसेको।
गर्छ केटीले भ्लगर भएर टन्नै पैसा कमाउला
पैसा त कहाँ बोक्नु र हामी, के गर्नु र,
ड्युटी जानै पर्दैन।
8-12 घन्टा खट्नै पर्दैन है। मैले यसमा राखेको छु साथीहरू कोदोको लोकल कोदो अर्ग्यानिक। अब दिदीले मस्काउँछिन्, मलाई त आउँदैन, मलाई त आउँदैन। ढिँडो मस्कायो भने ढिक्कै ढेको हुन्छ।
पोखरामा घर किन्छ अब के अरे सोनीले भ्लगबाट पैसा कमाएर।
ब्लकबाट पोखरामा घर किन्ने हो, पोखरामा घर छ के को के भन्छ नि एउटा ढिँडो मस्काउने दिदी पनि। अब रेडी हुनु, यहाँ माछा रेडी भयो, हल्का उम्राइदिएको।
क्यामेरा कता उयो
ल अब रेडी हुनु तपाईँ पनि। धनियाँ हालिदिए,
अब ढेँडो बनाउने, ढेँडो
I am so excited to eat ढिँडो ढेँडो। ल हानिहाल्थेँ, अब मारिदिन्छु ल।
ल
ल अब दिदीको टर्न हो ढिँडो मस्काउने। अब दिदीले ढिँडो मस्काउँदै छिन्, म चाहिँ क्यामराम्यान माथिबाट
म त ऊ त्यस्तोमा मनपर्छ क्या ढेँडो ओढाल्न त केटी, ऊ त्यसमा हो कि सजिलो हुने।
यस्तोमा हाँसै उठ्ने। हाम्रोमा चाहिँ फेरि ढिँडो मस्काउने सोलोतिर चाहिँ त्यो
अर्कै भाँडा हुन्छ नि त अलि यस्तो कोप्रो पाराको के, मतलब यस्तो
त्यसमा त हामीले खोले पकाउँछ त्यस्तोमा,
यस्तोमा त अलि ए आमा यस्तरी तान्नुपर्छ हो त्यस्तो।
कराई होइन, कराई भन्छ होइन।
अनि दिउरी अलि यस्तो भएको हुन्छ नि त ढेँडो बनाउने त। अस्ति केमा बनाएको हो? उयो उ त्यहाँ बनाएको नि अस्ति त।
अँ के के हो
योपालि त उल्टै गरेछ क्या केटीले।
सोल्टिनले नि त्यस्तैमा पकाएको थिएँ।
त्यसमा यस्तो प्ल्याक त परेको हुन्न के।
होइन म त सोलु खुम्बुकै हो मान्छे, पहिल्यैदेखि ढिँडो मस्काउँछु नि।
खै कुन खाले सोलुखुम्बुको मान्छे। ओइ नसै,
होइन पहाडकोले त आउनु पर्ने हो नि होइन, मैले चाहिँ किन आएको जहिले पनि मेरो
मैले त पछि सिकेको हो बिहा भएर।
त्यही त नि। ढिँडो मात्रै के अरे ढिको हुन्छ के, तिमीले कसरी हाल्छौ है?
कस्तो ढिको भनेको
त्यो हुन्छ नि भित्र यस्तो डल्लो बस्छ के, मैले मस्काउँदा।
पिठो ऊ त्यस्तोमा गर्ने हो कि, त्यही भएर यस्तोमा त नि मस्काउनै मिल्दैन त।
अँ
त्यो खन्याउ त साँच्चै यसमा त मस्काउन मिल्दैन।
मिल्छ मिल्छ
अहिले सबै प्ल्याक त तल खस्छ अनि
हो त्यो गर। अनि प्लाट त्यसमा त धेरै पाक्छ क्या।
कुरै बुझ्दैन केटीले। बच्चाहरू भनेको बच्चाहरू हुँदो रहेछ।
हामी बच्चै हो। के भन्छ नि, के भन्छ नि एउटा उखान थियो
दिदीहरूले त के अरे मोमो पनि बेच्छ अरे के, आफूले फ्रोजन गरेर राखेर।
ए फ्रोजन मेमा।
दाई होटलमा गर्छ, उहाँ नेपालमा त आफ्नै कार थियो, कार चलाएर पैसा कमाउँथ्यो दाइले।
युके लाउरेहरू हो।
होइन के बाउआमा युके लाउरे, अनि छोराछोरीलाई लान मिल्छ नि त नि, अहिले लगेको के दाइ दिदीलाई।
ए ए अँ गइरहेछ त्यसरी।
दाइ गयो अनि दाइ गएर दिदीलाई लगेको के फेरि दाइ एउटा छुट्टीमा आएर।
हो अब रेडी भएको छ है, कति मिठो है, हेर्दै खाउ खाउ लाग्ने। अब हामी खान्छौँ। ल अब ढिँडो खाउँ, तिम्रो यो माछा ढिँडो। ल अब हामी ढिँडो खान्छौँ। क्या मिठो है भए जस्तो, आफैले पकाएको क्या मिठो अरे क्या, मासै उठ्यो। एक गाँस देऊ न त, मै दिन्छु कि क्या है। ल
चेस तिमी खाऊ न।
चेरेस गाइज।
तिम्रो ढेँडो खाने र मेरो ढेँडो खाने फरक।
म चाहिँ यस्तो गरेर जहिले नि कस्तो मिठो लाग्यो भाइ।
मिठो साह्रै मिठो।
अचम्म मिठो।
यताबाट चाहिँ उयो आउँदो रहेछ कि, त्यता चाहिँ राम्रो आउँछ, यताबाटै खिच्न पर्ने रहेछ पागल। उल्टो भयो।
कसरी खाँदो रे
उल्टोबाट राम्रो आउँछ।
उल्टोबाट।
यताको के क्यामेरा के ए उज्यालो भएर यताबाट कालो आउँछ के, फोकस बुझेनौ?
Focus guys, focus.
यहाँबाट के यहाँ र यहाँ बसौँ न, अनि यहाँबाट खिच तिमीले, दुइटैको राम्रो आउँछ। तिमी यहाँबाट
ल हामी चाहिँ खान सुरु गरेको माछा भात। ए तिमीले त थालमै पो खान्छौ
होइन केमा खाने हो र, हातमा खाने हो?
माछा भात अरे, माछा करी विथ ढिँडो। म त्यसमै पनि खान्छौँ। नअटी नअटी है नि, अटी नि के।
धेरै मिठो छ भाइ, खतरा तानेको।
मिठो छ, मिठो छ, मिठो पकाउँछौ?
मलाई चाहिँ दुइटा हालेको माछा अनि हाफ हाफ खाऊँ न, 1 एन्ड हाफ।
होइन म त बुढाले खाँदैन।
यो हाफ, एउटा हाफ तिमी खाऊ।
खाऊ म भोलि लान्छु।
म टु
अर्को छ नि अरू। मिठो छ, मिठो छ भन्ने जस्तै भयो तिमी
धेरै मिठो छ साथीहरू, खाए ल गर्छ नि उस्तो मजाले, खाए ल।
खाएर खाएर
आँपको अचार छ कि
ग्यास हुन्छ क्या मलाई त, रसहरू त छ।
समटाइम खानालाई त हुँदैन ग्यास्ट्रिक त, तर भयो अहिले ढेँडोमा मिठो हुन्छ नि।
खाएर खाएर
कस्तो ढेँडोलाई यस्तो कस्तो राम्रो भएको है ढेँडो। दिउरीमा एउटा पनि टाँसे खाने।
तेल घिउसँग गर्नु पर्दो रहेछ है। बुढालाई दिनु पर्ने, बुढाले चाहिँ खाँदैन है साथी माछा,
हामीले चाहिँ त्यसरी बनाउँछ कि।
उसले चाहिँ अब स्यान्डविचहरू बनाउँछ अरे।
मलाई स्यान्डविच मनै पर्दैन भाइ।
मनै पर्दैन, बरु ब्रेड खान्छु।
हामी नेपाली तातो तातो खाने बानी छ नि त।
म त ढिँडो पनि चपाउँछु।
मैले पनि पेट कमजोर छ क्या हाम्रो, त्यही भएर चपाएको।
जे कुरा चाहिँ भोक लाग्दा मिठो हुँदो रहेछ है साथीहरू है। भोक लागेपछि होइन मिठो भयो।
होइन कि एक्लै खानु र साथीमा खानु मजा हुन्छ क्या।
अन्त नि नेपालबाट यो ल्याएर कति सोल्टिनासँग नि खाएँ
मसँग दुईचोटि खायो,
दुईचोटि है।
एकचोटि तिमीले बनाएर फाल्यो अरे, धेरै बनाएर।
बिचरा फाल्यो नि।
यहाँको मान्छेहरूले चाहिँ यस्तो सुप बनाएर खान्न क्या फेरि, कि पोलेर
पोलेर भए पनि मेरो बुढा त खाँदैन।
कि बाहिर पोल्ने कि ओभनमा पोल्ने। हामी नेपाली चाहिँ सुप बनाएर खाएको कस्तो मिठो हुन्छ नि।
अस्ति कति भयो हामीले त्यो माछा पोलेर खाएको त, माछै माछा हुने रहेछ तिम्रो भागमा चाहिँ।
28 दिन भयो होला, एक महिना हुन लाग्यो।
ढिँडो खाऊ है छ, यो पनि खाऊ। म त हेर्दा मात्रै खाने, हेरेर खानै सक्दिनँ।
गुन्द्रुक पनि मिठो हुन्छ नि।
गुन्द्रुक र
अस्ति नै हामीले गुन्द्रुकसँग खाएको होइन भात र ढेँडो, कस्तो मिठो भएको।
मलाई चाहिँ फेरि ढिँडोसँग माछा कि मासुै चाहिन्छ क्या, बरु चामलसँग चाहिँ अरू जे पनि हुन्छ। ढिँडो त अनि भेज भइहाल्यो नि होइन, ढिँडो भेज। दिदी चाहिँ टक्कै परेर उता लाउड जान लागेको, म चाहिँ भर्खर उठेर मुख मात्र धोएर ब्रस गरेँ, कफी खाएँ, थेर्लिङ गरिदिनु भयो, थेर्लिङ ट्रेनिङ।
लाउर जानु लाग्यो के अरे ढेँडो चपाएर खायो नभन्नु होला है कृपया। के गर्ने, मिठो चाहिँ लाग्छ, बनाउनु पनि एकदमै जान्छु ढेँडो बनाउन, तर
टाउको ल
ओइ माछा काँडाले घोचेर रगतै आयो क्या यार। पोले त भततत्तै, त्यो टाउको काँडा त एकदम स्ट्रङ रहेछ।
यस्तो सानो माछाले, यो त फ्राई गरेर खाने माछा होला हौ सायद है, कि रातो माछा मिठै हुँदो रहेछ। त्यो पनि तिमीले भनेर, नत्र म त ठुलो माछाको मात्र होला।
नेपालमा झन् है काँडा यस्तो स्ट्रङ के एकदमै।
यता गयो मेरो त है दाँतभित्र पो गयो, दाँतको त्यो चेप्टेपट्टि के हुन्छ होला है, तल गयो क्या, भए असर पर्छ नि।
ब्रस गरेर जान्छ
गाइजहरू ओभर मिठो भयो है साथीहरू, कलदार नै छुटाएकै छैन।
साथीहरू भन्न नि, गाइजहरू।
आधा दिएर खानु नै यति क्या, तिमी त खान सक्छ नि, म खानै सक्दिनँ।
बिस्तारै खाऊ न यार,
बिस्तारै बिस्तारै तिम्रो मायामा रहेछ है, हेर्दा मात्रै सानो रहेछ है।
यो काँडा त डर लाग्यो खान। हेर्दा सानो खाले तर लोकल रहेछ। ग्यास सुतेको
6 मिनट पो भयो।
टाउको खाऊ न।
म त खाँदिनँ।
थाहा छैन यो माछाको टाउको ट्राई कस्तो छ।
माछा।
त केही हुँदैन। ए यो सानोको त केही छैन
माछा खाऊ त हाफ, तिमी पुच्छर खाऊ, म अगाडि
नखाने खाऊ तिमी।
50 to 50।
अनि धेरै लामो भयो भिडियो भयो है। ल साथीहरू, हामी यसरी नै खायौँ माछा है, तपाईँहरू पनि यसरी नै बनाएर खानु होला।
कवि
दिदी अब जाने नै अरे, डेटिङ जाने नै अरे दिदी चाहिँ डेटिङ जाने नै। हामी चाहिँ बस स्टेसनमा आएछ, ऊ त्यो घरदेखि यही हो नजिकै, 5-10 सेकेन्ड 20 सेकेन्ड पनि लाग्दैन नि यहाँ आउन चाहिँ। कस्तो राम्रो त्यो ऊहरू फुलेको के, कहिले फोटो खिच्न जाने हो, कस्तो फुलेको क्या। बस वेटिङमा छौँ हामी चाहिँ।